सत्ताको लोभ भएकाहरूलाई अब नागरिक, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्। त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयो भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा, गल्ली गल्लीमा, टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन?
राति 12 बजे नि कुदाउने, दिउँसो 12 बजे नि कुद्ने, अनेक अनेक कानुन प्रमाण भेटेको एक मिनटभित्र रबि लामिछानेले जेल हाल्नुपर्छ। प्रमाण चाहिँ नभेट्ने, प्रमाण भेटेको मुख खाएको हो भन्नेलाई चाहिँ जेल नहाल्ने, उसलाई चाहिँ खालि खोजी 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 खोजेको खोजे प्रमाण भेटेपछि त हाल्नु पर्यो नि। बिना धितो कसैले त्यो रबि लामिछानेलाई पैसा दिन पाउँछ? धितो राखेर दिने हो सहकारीले, धितो राखेर पैसा दिने हो। म गए पनि सहकारी यहाँ पैसा माग्न गए मेरो धितो अनुसार।
तपाईँलाई के लाग्छ, रवि लामिछानेको दोष छ कि छैन? किन फसाइएको हो जस्तो लाग्छ कि विभिन्न?
रबि लामिछानेको कहाँ खायो त्यो पोल खोलिदिनु पर्छ। त्यो पोल किन खोल्दैनन्? नखोल्ने अनि ल्याङ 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 सबै रविले अरूले खाएको पोल खोल्छ भनेर अनि रविलाई थुनेको थुनेकै एउटा एउटा कान्न उसको प्रमाण त भेट्नु पर्यो नि।
बनायो यो रहर हो, यो रहर हो। यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले नागरिकको भने नागरिकले एक एकको हिसाब गरेका छन्। यहाँ धेरैको 84 भन्ने देखिएको छ, स्वार्थ देखिएको छ, कुर्सी। यो रूप बनाउन तयार हो कि होइन सबैजना? हो कि होइन भनिदिनुहोस्। यो रूप आज आफूले राखेको वचन माग्दै गर्दा आज नागरिकलाई यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न पार्टीका दलहरूले, यी पार्टीका नेताहरूले, कार्यकर्ता सबै कसैले बुझ्दैन भने भोलि त्यो दिन तपाईँहरूको गल्लीमा यही हालत हुन्छ। यसको हिसाब किताब तपाईँहरू गर्न तयार हो कि होइन? यहाँहरू हो। यो रूप कसको हुन्छ भनिदिनुहोस् त, कसको हुन्छ? किनकि हामीले बुझिसक्यौँ, यो पीडाबाट मुक्त किन हुँदैन भन्दा विभिन्न राजनीतिक दलहरूको साँठगाँठ यी सहकारी सञ्चालकहरूसँग छ, तिनीहरूको संरक्षणमा यिनीहरू छन्। त्यसै कारणले जरैबाट यसको समाधान गर्न चाहँदैनन्। जति कुरा आउँछन् अल्झाउने, अल्झाउने नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ यो कुरा। एक हो, त्यसैका लागि हो यो। आज कि त सुध्रिन पर्यो। सबै दललाई म आग्रह गर्न चाहन्छु, सबै राजनीतिज्ञहरूलाई, आदरणीय नेताजीहरू सुध्रिनुहोस्। जनताले तपाईँको भोलि गल्ली गल्लीमा, टोल टोलमा तपाईँ भोट माग्न आउँदा यही रूपमा लखेट्यो भने के हुन्छ? यो सिम्बोलिक रूप हो, यो रूप तपाईँहरूको पनि भोलि देखिन्छ टोल टोलमा। यो सबैले कमिटमेन्ट गरिसकेका छौँ, हामी सबैले विचार गरिसकेका छौँ, हो कि होइन साथीहरू भनिदिनुहोस्। त्यसैले हामी भन्दैछौँ, हामीलाई अझ धेरै नतर्पाइयोस्। आज लगौटीमा आउनु भएको छ, हामीले कुनै अश्लील प्रदर्शन गरेको होइन। यो लगौटी हाम्रो संस्कृति हो, संस्कृति हामी झल्काइरहेका छौँ। योभन्दा अझै अरू झल्काउने कुराहरू यदि तिमीहरूले चाहेका छौ भने यो पनि भोलि उत्रिन सक्छ। त्यसैले नागरिकलाई यति गिराएर तिमीहरूले नागरिकले योभन्दा धेरै गिराउने दुर्साहस नगरेर तिमीहरूको अन्त्य हुन्छ, तिमीहरूको अन्त्य गर्छौँ हामी। हामी लड्यौँ, भिड्यौँ, अन्यायका विरुद्ध कहीँ पनि चुकेका छैनौँ। यो सिंहदरबार अब त अति भयो, गरिदेऊ न न्याय। अब त अति भयो, गरिदेऊ न न्याय। के खोजिरहेका छौ? तिम्रा हातहरू ती बिचौलियाहरूले बाँधिरहेका छन्, अब फुकाउ, होइन भने यो सबै नागरिकले यसको एक एक हिसाब किताब गर्छन्। हो कि होइन साथीहरूलाई भनिदिनुहोस्।
लाखौँ जनतालाई मारेर सरकारीको सम्पत्ति सस्तो मूल्यमा लिलाम गर्न पाइँदैन। ए सरकार न्याय दे, सडक मन्त्रीका वास्तविक पीडितलाई न्याय दे, सडक मन्त्रीका वास्तविक पीडितलाई न्याय दे, सडक मन्त्रीका वास्तविक पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ। ए सरकार न्याय दे, ब्याङ्कको बेथिति बन्द गर, ब्याङ्कको बेथिति बन्द गर। विश्वभरको सम्पत्ति ल्याएर करोडमा लिलाम गर्न पाइँदैन। विश्वभरको सम्पत्ति ल्याएर करोडमा लिलाम।
जनताले सबै त बुझेकै छन्। आजकल जनता भने त कोही मूर्ख नै छैन, सबै जनताले बुझिरहेका छन् को कस्ता छन् भन्ने कुरा होइन।
हजुर हजुर
त्यस कारण त्यो भन्नु परेन। अब हामीलाई चाहिँ भने ल सरकार के भन्छ यो 15 गतेको बजेट भाषणमा हाम्रो चाहिँ जुन कोष खडा गर्ने भन्नुभएको छ त्यो कोष गरेर हाम्रो बचत के अस्ति कोष पनि 6 अर्ब के भन्छ छुट्याउनु भएको थियो सहकारीको बचत, तर खै त एक सुको कसैले कुनै पनि सहकारीको बचतलाई पाएका छैन।
हजुर हजुर हजुर
त्यो 6 अर्ब कहाँ गयो त्यो पनि म सोध्न चाहन्छु सरकार, त्यो 6 अर्ब कहाँ गयो?
हजुर हजुर
र अहिले पनि के भन्छ के हाम्रो रकम के भन्छ व्यवस्था गरेर बाँच्ने आधार कमसेकम बनाइदिनु पर्यो।
हजुर
दुई छाक खानालाई र एउटा आङढाङलाई 2 सर लुगा त देऊ सरकार।
हजुर हजुर हजुर।
हामीले भिख मागे होइन, केही गरे होइन, हामीले बचत गरेको दुःखले आर्जेको सम्पत्ति हो त्यो। त्यसमा चाहिँ जसरी हुन्छ हाम्रो बचत फिर्ता गर्नु।
अब त्यो अर्धनग्न।
त्यही नै हो। अब त हामीलाई खान नपाएर लाउन नपाएर हामी भोका नाङ्गा भइसक्यौँ।
अँ हजुर हजुर
हाम्रो पैसा त छ, पैसा नभएको होइन, पैसा जति सहकारीभित्र छ।
हजुर
सञ्चालकहरू कोही भित्र जेलभित्र छन्, कोही धेरै जसो त बाहिर भागेको अवस्था छ।
हजुर
अब यस्तोमा सरकारले नै लाइसेन्स दिएर त्यो सहकारी खोल्न लाउनु भएको हो, इजाजत त सरकारले दिएको हो नि त।
हजुर हजुर हजुर
भनेपछि सरकारको दायित्व त हो नि, जनता बचाउने कस्तो हो त हुन्छ।
हजुर हजुर
त्यसकारण सरकारले चाहिँ अब जनताले मर्न दिनु भएन होइन, के भन्छ उहाँलाई बाँच्ने आधार दिनु पर्यो, खाना लाउने अधिकार दिनु पर्यो।
हजुर।
त्यसको लागि उहाँहरूको बचत फिर्ताको लागि चाहिँ यो 15 गतेको भाषणमा चाहिँ सम्बोधन गर्नु पर्यो, तत्काल गर्नु पर्यो।
बजेटमा चाहिँ सहकारी पीडितका निम्ति छुट्टै कोष खडा गर्ने कुरा सम्बोधन हुनु पर्यो,
हजुर, गर्नु पनि पर्यो र बाँडेर खडा गरेर मात्र भएन, त्यो वितरण पनि गर्नु पर्यो नि, त्यही मात्र।
वितरण हुनु पर्यो। हस् त समय।
पनि भन्नलाई मलाई गाह्रो भइसक्यो। म अदालतबाट महापीडित अरू मेरा जग्गा जमिन सबै त्यहाँ अदालतमा परेका छन्।
हजुर।
ती अदालतमा परेका कुरामा म अदालतमा छिर्न खोज्छु। त्यहाँनिर रजिस्ट्रार सेस्ता उच्चका रजिस्ट्रार जिल्लाका सेस्तादारले यसलाई नो इन्ट्री गराउनु भनेर पुलिस लगाएर गलत दाएर बाहिर निकाल्छन्। मलाई एकदम यस्तो गाह्रो भइरहेछ बोल्न गर्न। यो घाँटी पनि मेरो कानुन व्यवसायीले भाँचेको, पिलापर्ताले भाँचेको, हिर्काएर पछाडिबाट हिर्काएर भाँचेको। यो सहकारीमा त महापीडित अनि यस्तै हाल्यो भनेर सरकारी वकिललाई दिएको। सरकारी वकिलले पनि के गर्यो भने जिल्ला अदालतमा जाँदाखेरि जिल्ला अदालतमा न्यायाधीशले पत्र काटेर सहकारी वकिल पनि नजानी, किन नगएको भन्दा म घर गएको थिएँ रे। 39जना रहेछन्, एकजना घर गएको, 39जना नै उनीहरू नजानी। हामीलाई पत्र पाएको भए नि एकजना घर गयो, हामी जाँदैनौँ। त्यसमा पनि त्यहाँबाट पनि लहाटे, मलाई उच्च अदालतबाट पनि लहाट्ने, कानुन अनुसारको फैसला गरिदेऊ।
ठ्याक्कै यो कहिलेको घटना?
तत्कालै सहकारी पीडित एक नम्बरमा सहकारी पीडित अहिले आज अहिले एकछिनको लागि योभन्दा 1 घन्टा अगाडि जिल्ला अदालतकोमा छिर्न जाँदाखेरि मेरो त्यो लुकाएको फाइल दिनुहोस् भन्दा अनि प्रहरी लगाएर गलत तार अहिले भर्खर आधा घन्टा मात्रै भएको छ, त्योभन्दा बढी भएको छैन जिल्ला अदालतमा। त्यो अहिले भर्खरकै हो। यहाँ सहकारी पीडित त सिधै सबैले देखेको छँदैछ। यही हो, म मात्रै होइन, सारा हो सहकारी गृह सहकारी हो मेरो। उसले खाएको मेरो त धेरै 63-64 सालको पैसा 8.5 लाख हो मेरो, धेरै होइन।
कति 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 रकम चाहिँ अब तपाईँको?
त्यति बेला आना लाख थियो, त्यति बेला जग्गा आना लाख थियो, अहिले करोड पुग्यो र नि ऊ पनि गुन्डागिर्दी गरेर लहट्छ।
8.5 लाख पनि तपाईँले मेहनतले कमाएको धेरै पैसा।
उसको जग्गा चाहिँ उसको दिदीको नाममा राखेर, उसको दिदीको नाममा राख्छ, अनि बाबुआमा दाजुभाइ कहाँ नराखेर अनि दिदीको नाममा राखेर यो त मलाई भाइले दिएको होइन अरूले नै दिएको, किन तैँले राखिस् भन्दा ऊ पनि बाहुरा खैँचेर आउने कुरा यसरी भएको छ। मेरो त त्यति बेलाको 63-64 साल हो 1.5 लाख, अरू अहिलेका 11 करोड 45 करोड भन्ने यस्ता यस्ता चाहिँ यहाँ पीडित छन्। म भनेको त सानो भए पनि मेरो पुरानो त्यसै मुद्दा सिलसिलामा जाँदा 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 उच्च सर्वोच्च जिल्ला मानव अधिकार दानव अधिकार सरकारी वकिल कार्यालय सबै जाँदा त्यहाँका भएका प्रहरीले एकदम हस्तक्षेप गरेर के अरे उताबाट नि प्रहरी लखाट्ने यताबाट नि प्रहरी लाने, हरायो लुकायो तेरो फाइल के गर्छस्, छैन तेरो फाइल यहाँ लुकायौँ खायौँ भन्ने कर्मचारीले त्यहाँका कर्मचारी जिल्ला अदालतका कर्मचारीले त्यसो गर्ने, जिल्ला अदालतका कर्मचारीले के गर्ने भनेदेखि म्याद बुझेका 6 महिनापछि प्रत्युत्तर लगाउने, 35 दिनभन्दा प्रत्युत्तर लाउन पाइँदैन, 6 महिनापछि प्रत्युत्तर लाउँदा है के गरेको भनेर यो भन्दाखेरि होइन यस्तो हामीले जे गरे पनि हुन्छ, हामीले जहिले प्रत्युत्तर लाएर हामीले जहिले नि लिन पाउने भन्ने 29 नम्बर फाँटको कर्मचारी त्यहाँको।
प्रहरीले कर्मचारीले त्यो
अनि त्यो सर्वोच्चसम्म दिँदा त्यहाँ सुनाइ हुँदैन। अनि खगेन्द्र कट्टेल भन्ने उच्च अदालतका रजिस्ट्रार अहिले सर्वोच्चका गुनासो सुन्ने, ऊ प्रहरी लगाएर गेटबाट त्यसलाई नो इन्ट्री है, त्यसले नो इन्ट्री, मैले काहीँ झगडा काहीँ गरेको छैन, त्यहाँ नो इन्ट्री भन्ने मलाई।
तपाईँलाई धेरै दुःख दिएछन्। पछिल्लो समय सहकारी ठगी।
प्रमाण भेट्ने बित्तिकै 1 मिनटमा उसलाई जेल हाल्नुपर्छ, थुन्नुपर्छ, कानुन लाउनुपर्छ। प्रमाण नभेटिकन त्यसलाई रात मेरो पनि प्रमाण भेट्नु पऱ्यो नि। म आज यसरी बोलेको प्रमाण अनुसार बोलेको छु नि, बिना प्रमाण मैले बोलेको होइन नि। प्रमाण अनुसार उसको पनि यस्तो प्रमाण खाएको राखेको यस्तो सबै कुरा डकुमेन्ट भएपछि मात्रै उसलाई जेल नेल अनि कानुनको दफा हामीले पढ्न जाने र वकिलले मात्रै पढ्न जाने, वकिललाई मात्रै हामीले छोरा नाति कानुनको दफा हामीले पनि पढ्नु, कानुनको दफा एउटा, कानुनको काम गर्ने अर्को दफा।
जिम्मेवार व्यक्ति, सम्पूर्ण संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू लगायत सम्पूर्ण सक्रिय हाम्रा सदस्यज्यूहरूलाई म नमन गर्न चाहन्छु। दर्शौँला जोडेर यहाँहरूलाई यहाँसम्मको यो यात्रामा सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो दिन कसले ल्यायो?
भाषामा सहकारी पीडितको मागलाई सम्बोधन गर। 15 गतेको बजेट भाषामा सहकारी पीडितको मागलाई सम्बोधन गर। 15 गतेको बजेट भाषामा सहकारी पीडितको मागलाई कार्यान्वयन गर। 15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई कार्यान्वयन गर।